ल्होसारको रमझम सुरु भएसँगै लमजुङमा ढाका टोपी, भोटो, कछाड र गुन्यु चोलीमा सजिएका युवा युवतीदेखि बुढाबुढीसम्मका मानिसको चहल पहल बढ्ने गर्दछ। वर्गचक्र परिवर्तनसँगै सांस्कृतिक महत्त्वले भरिएको ल्होसार पर्व मनाउने शैलीमा पछिल्लो समय परिवर्तन आएको सोही समुदायका अग्रजहरू बताउँछन्।
आजभोलि त सबै सार बजार बस्यो, गाउँघरको घर सबै छोडिदियो, काम सबै छोडिदियो। पहिला पहिला त हामी केटाहरू रोटी बस्नु आयो, केटीहरू रोटी गर्यो, खाजासाजा बनायो खायो। आजभोलि त्यो छैन फेरि।
पहिला पहिला त ल्होसार त भन्दैन, हामी पुसन्द्र पुसन्द्र भनेर स्योगे खान्थ्यो, रोदी रोदीमा बसेर स्योगे खान्थ्यो। आजभोलि अब ल्होसार ल्होसार भन्छ।
दशक अघिसम्म गाउँमा मात्रै सीमित ल्होसार अहिले सहर बजार टोल टोलमा मनाउन थालिएको छ। तर पनि पश्चिमा संस्कृतिको प्रभावसँगै ल्होसारको परम्परागत मौलिकता हराउँदै गएको छ।
माइकमा क्यासेटमा नाच्ने भइसकेको छ, धेरै फरक छ अहिले। र अहिले सामूहिकमा बढी चाहिँ मान्ने चलन पनि आएको, समग्र चाहिँ नेपालभरिको काठमाडौँको टुँडिखेलमा आज भइरहेको छ।
विभिन्न प्रतियोगिता तथा कार्यक्रमहरूमा सहभागी भएर ल्होसार मनाउँदै संस्कृतिको जगेर्ना गर्न युवा युवतीहरू लागि परेका छन्। युवा पुस्ताको रुचि अनुसारका कार्यक्रमबाट नै भाषा, कला र संस्कार संस्कृतिको रक्षा गर्न युवा पुस्ता लागि परेको हो।
पहिला हाम्रो बाजे बराजुहरूले कसरी ल्होसारलाई मनाउँदै आउनुभएको थियो, त्यो कुराहरूलाई चाहिँ हामीले स्मरण गर्नुपर्छ र हाम्रो अहिलेको युवा पिँढीहरूलाई सो कार्यक्रमहरूमा इन्भल्भ गराउने, जस्तै अब उनीहरूलाई कसरी हुन्छ रमाइलो गरेर सांस्कृतिक कार्यक्रमहरूबाट इन्भल्भ गराउने हो कि अथवा सेउके कार्यक्रमहरूबाट इन्भल्भ गराउने हो कि।
लोहो भन्नाले वर्ष तथा सार भन्नाले नयाँ भन्ने बुझाउने हुँदा गुरुङहरूको नयाँ पर्व ल्होसार नै हो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।